नमस्कार तथा सन्ध्याकालीन अभिवादन सम्पूर्ण साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरूमा। आजको बुधबार वाचक म श्यामप्रीत मण्डल पाँचवटा लघुकथाहरू लिएर यहाँहरू समक्ष उपस्थित छु। यहाँहरूकै प्यारो बुधबार वाचक म श्यामप्रीत मण्डल, राजगढ गापा वार्ड नम्बर 3 सप्तरीबाट। र आजको यो 179औं श्रृङ्खला रहेको छ, जसमा मैले पाँचवटा लघुकथाहरू यहाँ समक्ष लिएर उपस्थित भइसकेको छु। आज मिति 2078 साल चैत महिनाको 23 गते, तदनुसार 2022 अप्रेल 6 तारिक चैत शुक्ल पञ्चमी तिथि अन्तर्राष्ट्रिय विकास र शान्तिका लागि खेलकुद दिवस पर्न गएको छ र बुधबारको राति 7:55 बजे दैनिक रूपमा वाचन हुने लघुकथाको श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र आजको यो 169औं श्रृङ्खलामा वाचन हुने लघुकथाहरू र लघुकथाकारहरू ज्यूको नाम यस प्रकार रहेको छ। अम्बिका धितालजीको चिन्ता शीर्षकको लघुकथा, त्यसैगरी खगेन्द्र बत्स्यालजीको सल्लाह शीर्षकको लघुकथा रहेको छ। त्यसैगरी खिमलाल पहाडीजीको गाना तन्नेरी शीर्षकको लघुकथा, त्यसै नै चौथो लघुकथा राजकुमार कार्कीज्यूको कालो धन शीर्षकको लघुकथा रहेको छ भने चेतनाथ दाहालजीको दृष्टिकोण शीर्षकको लघुकथा रहेको छ। र यी पाँचवटै निर्धारित लघुकथाहरू लिएर यहाँहरू समक्ष उपस्थित छु। र यहाँहरूले यो लघुकथा वाचन तपाईँलाई कस्तो लागिरहेको छ, यसमा यो लघुकथाहरूबारे टिप्पणी पनि गरिदिनुको लागि म अनुरोध गरेँ। साथै अहिले तपाईँहरू लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानद्वारा दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको पेजबाट लाइभ लघुकथा वाचन सुनिराख्नु भएको छ र तपाईँहरूले यो लघुकथा वाचन यहाँ मैले गरेको लघुकथा वाचनमा भएका त्रुटिहरू पनि ओल्याइदिनु हुने नै छ भन्ने आशाका साथ यहाँ मैले वाचन गर्ने लघुकथाहरूमाथि टिप्पणी पनि गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै आजको पहिलो लघुकथा वाचनतर्फ म जान चाहेँ। तपाईँहरू जोडिँदै गर्नुहोला र आजको यो पहिलो लघुकथा जुन रहेको छ चिन्ता शीर्षकको लघुकथा, जसको लघुकथाकारज्यू हुनुहुन्छ अम्बिका धितालज्यू र उहाँले लेख्नुभएको एउटा मिठो र सुन्दर लघुकथा यसरी अगाडि बढ्छ। विद्यालयबाट कोठामा छिर्ने बित्तिकै छोराले सोध्यो, मम्मी म एकछिन गेम खेल्छु है। छोरालाई ल बा ल बा नै भनेर उत्तर दिन नपाउँदै छोरी तोते बोलीमा बोली, मम्मी म मोबाइलमा चुचु टिभीको कार्टुन हेर्ने। नै तिमीलाई होइन, मेरो साथी गेम खेल्न आइसक्यो, मलाई यो मोबाइल तान्दै छोराले बोल्यो। मम्मी दादाले मलाई दिनु भएन, म हेर्ने भन्दै छोरी मोबाइल खोज्न थाली। त्यही समयमा मोबाइलमा भिडियो कलको घन्टी बज्यो। को रहेछ हेरौ त ल्याउ, म भन्दै थिएँ। छोराले फोन काटिदिइहाल्यो। मलाई मोबाइल चाहियो भनेर दुवै एक आपसमा खोसाखोस गर्न थाले। मोबाइल राखेर खाजा खान आऊ म भनिरहेको छु। दुवैको ध्यान मोबाइलतिरै छ। म उठेर उनीहरूतिर पुग्दै थिएँ। मम्मी आउनुभयो भन्दै छोरो डरले भाग्यो र हतारिँदा मोबाइल पानी भएको बाल्टीमा डुब्यो। म झस्किएँ। केवल एउटै कुराको चिन्ता पर्यो, ओहो, म्यासेन्जरमा कुरा गर्ने बानी भएकाले मोबाइल नम्बर पनि याद गरिएन, बर्बादै भयो, हेर्ने पो पाइएन। उनले म्यासेन्जरमा के लेखेर पठाएको थियो होला? यो चिन्ता शीर्षकको लघुकथा अम्बिका धितालजीको एकदमै समसामयिक घटनामा आधारित रहेर लेख्नुभएको सार्थक लघुकथा रहेको छ। यहाँ अचेल हाम्रो बानी भइसकेको छ म्यासेन्जरमा, वाट्सएपमा कुराकानी गर्ने र हामी कसैको मोबाइल नम्बर पनि अब याद राख्न छोडिदिएका छौँ। र यसरी मोबाइल जब बिग्रिन्छ अनि त्यसपछि एकदमै हामीलाई चिन्ता हुन थाल्छ, कसले के कुरा लेखेर पठाएको थियो होला भनेर। र उहाँको चिन्ता एकदमै जायज पनि छ। र यो मोबाइल चलाउने प्रवृत्तिले बच्चाहरू, हाम्रो नानी बाबुहरूमा पनि एउटा बेग्लै किसिमको वितृष्णा पैदा गरेको छ। स्कुलबाट आउने बित्तिकै पहिलो डिमान्ड भनेकै उसको मोबाइल हुन आउँछ र उसले नाना थरीका भिडियोहरू, विभिन्न गेमहरू खेलेर आफ्ना समय त्यसमा यदाकदा गुमाइराखेको अवस्था छ। ठिक छ, बच्चाले रमाइलो गर्नुपर्छ, तर रमाइलो गर्नुपर्छ भन्दैमा मोबाइलै खेलेर उसको शारीरिक विकास हुन सक्दैन। यसैले बच्चाहरूले बाहिर गएर साथी सङ्गीसँग खेल्नुपर्छ भन्ने यहाँ पनि आफ्नो कथा मार्फत अम्बिका धितालज्यूले चिन्ता जाहेर गर्नुभएको छ। र उहाँ नमो बुद्ध नगरपालिका वार्ड नम्बर 8 काभ्रे प्लानचोक बाट हुनुहुन्छ र हाल कमल विनायक भक्तपुरमा बस्दै आउनुभएको छ। एकदमै मिठो र सान्दर्भिक लघुकथा। अब भने दोस्रो लघुकथातिर जानु पूर्व मैले यहाँहरूलाई अनुरोध गरेँ, कृपया तपाईँहरू अहिलेको वाचन तपाईँलाई कस्तो लागिरहेको छ, कथाहरू कस्ता छन्, आफ्ना अमूल्य प्रतिक्रियाहरू राखिदिनुहोला र राखिदिनु नै हुनेछ भन्ने आशा र विश्वासको साथ म अगाडि बढ्न चाहेँ। र आजको दोस्रो लघुकथा रहेको छ सल्लाह शीर्षकको लघुकथा, जुन कि यो सल्लाह शीर्षकको लघुकथा खगेन्द्र बत्स्यालजीको रचना रहेको छ र कथा यसरी अगाडि बढ्छ। स्थानीय चुनाव हुने मिति नजिकै आइरहेको थियो। पढे लेखेकी नयाँ दुलही घरमै भएको बेला भिन्न दलका उम्मेदवारहरू मत माग्न आफ्नो समूहका साथ आइरहेका थिए। क दलका उम्मेदवार आएर भने, तपाईँको घरका सबैले पहिलेदेखि हाम्रो दललाई जिताइरहनु भएकै हो। अचेल बुहारीको कुरा लागू हुन्छ भन्छन्। झुकिएर मत अन्त नजाओस् भनेर तपाईँको सहयोग माग्न आएको, उनले भनिन्। अचेल बुहारीको कुरा मात्र लागू हुन्छ भन्छन्, झुकिएर मत अन्त नजाओस् भनेर तपाईँको सहयोग माग्न आएको, उनले भनिन्। एक क्षण बस्नुहोस्, चिया पिएर जानुहोला। त्यसको केही बेरमा ख दलका उम्मेदवार पनि आएर भने, तपाईँको घरका सबैको रोजगारीका ग्यारेन्टीका लागि मत माग्न आएको, उनले फेरि भनिन्। केही बेर बस्नुहोस्, चिया पिएर मात्रै जानुहोला। ठिक त्यसै बेला ग दलका उम्मेदवार पनि आफ्ना सहयोगीहरूका साथ आएर भने, हाम्रो नयाँ दल छिट्टै देशको काँचुली फेर्ने प्रणका साथ जन्मेको छ। तपाईहरूको साथ पाएमा नेपाललाई अमेरिका बनाइदिनेछौँ। उनले फेरि पनि चिया पिउन आग्रह गरेपछि नकार्न सकेनन्। क, ख र ग दलका उम्मेदवारहरू आफ्ना सहयोगीका साथ एकै ठाउँमा बसे। केही बेरमा उनले पानी ल्याउँदै भनिन्, यो गर्मीमा चियाभन्दा पनि सर्बत पानीले स्वागत गर्न मन लाग्यो। उनले अब अलिक कड्केर भने, चुनावमा घर घरमा आएर मत माग्ने, विभिन्न नाटक रचेर मत आफ्नो पक्षमा लिने कार्यले देश बर्बाद भएको जस्तो लाग्यो मलाई त। मत त विगतमा स्वच्छ छवि कायम गर्दै समाजलाई दिएको योगदानको आधारमा त्यसैको जगमा टेकेर दिने हो। तपाईहरू अहिले यसरी भिख मागेर जसरी मत माग्नु भन्दा सबै मिलेर एकै मञ्चमा भाषण गर्नुहोस्। जनताले प्रश्न सोध्नेछन्, पालै पालो आफ्नो जवाब दिनुहोला। जसको कुरामा उनीहरूलाई विश्वास लाग्नेछ उही विजय हुनेछ। आखिर वास्तविक न्यायाधीश त जनता नै हुन् नि, त्यो कामको सुरुवात किन नगर्ने? यस्तो कुरा सुनेर उनीहरू सबैले मुखामुख गरेर भने, अब हामी घर घरमा गएर मतको भिख होइन, टोल टोलमा तपाईले भने जसरी कोण सभा गरेर सोधेका प्रश्नको जवाब दिएर मत माग्ने भयौँ। वास्तवमा पुरानै शैलीले मत माग्ने तरिकाले देशले विकासको बाटो लिन नसकेको कुरा राखेर हाम्रो भित्री आँखा खोलिदिनुभयो। अब हामी झुटा कुरा गरेर मत माग्ने फोहोरी खेलमा लाग्दैनौँ। हामी पनि इमान्दार बन्नेछौँ अनि योग्य र इमान्दारलाई चुनाव जिताउन प्रण गर्नेछौँ। धन्यवाद छ तपाईँको अमूल्य समयानुकूल सुझावको लागि। उहाँ खगेन्द्र बत्स्यालज्यू, यो रचना खगेन्द्र बत्स्यालज्यूको रचना सल्लाह शीर्षकको रचना रहेको थियो। उहाँ तिलोत्तमा 9 सरस्वती पथ रूपन्देहीमा बस्दै आउनुभएको छ र 2078 साल चैत महिनाको 23 गते उहाँले यो लघुकथा रचना गर्नुभएको छ र अहिलेको चुनावी माहौलमा एकदमै सान्दर्भिक र मनै छुने लघुकथा रहेको छ उहाँको यो सल्लाह शीर्षकको लघुकथा। वास्तवमा पनि अहिले घरमा पढेलेखेकी बुहारीहरू आउने गरेका छन् र उनीहरूले बुझ्छन् चुनावमा भोटको महत्त्व। यसरी भोटको महत्त्व बुझ्ने बुहारीहरूले यहाँ भोट माग्न आउने व्यक्तिहरूलाई बडो सुन्दर र रोचक अनि सान्दर्भिक सल्लाह दिएकी छिन् कि घर घरमा भिख मागे जस्तो भोट माग्न नआउनुहोस्, बरु तपाईँहरू जनताको अगाडि उभिएर सबैले आफ्ना आफूले गर्ने कुराहरू बताउनुहोस्। हामी जनताले तपाईँहरू कसलाई भोट हाल्ने हो निर्क्योल गर्छौँ र उसैलाई भोट हाल्छौँ भनेर बडो सान्दर्भिक सुझाव यहाँ प्रस्तुत गरिएको छ र यो यति सान्दर्भिक सुझावसहितको यो सल्लाह शीर्षकको लघुकथा को रचनाकार खगेन्द्र बक्स्यालजी हुनुहुन्छ। यहाँ हामीसँग चारजना जोडिनु भएको छ। सरी। अनि तपाईँहरूको अमूल्य प्रतिक्रियाको प्रतीक्षा रच्छु। यहाँ यादव गजेन्द्र सरज्यूले सुपर भनेर लेख्नुभएको छ। नमस्कार र स्वागत सर। ललिता झा म्यामले नमस्कार भन्नुभएको छ। नमस्कार सर म्याम, र यहाँहरूलाई स्वागत पनि। साथै यहाँ ललिता झा म्यामले एउटा टिप्पणी गर्नुभएको छ राम्रो भनेर, धेरै धेरै धन्यवाद म्याम। र यस्तै आफ्ना अमूल्य टिप्पणीहरू दिँदै गर्नुहोला भन्दै म आजको तेस्रो निर्धारित लघुकथा जुन कि गाना तन्नेरी भन्ने शीर्षकको लघुकथा रहेको छ, जसको रचनाकार खेमलाल पहाडीज्यू हुनुहुन्छ। र खेमलाल पहाडीज्यूको रचना वाचन गर्नु पूर्व हामीसँग अमृता घिमिरे म्याम जोड्नु भएको छ। हार्दिक नमन सर अनि सम्पूर्ण भनेर लेख्नु भएको छ। स्वागत छ म्याम यहाँलाई। र हामीलाई देश विदेशमा सुनिराख्नुहुने सम्पूर्ण साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरूलाई नमन टक्र्याउँदै अब भने म आजको तेस्रो लघुकथातिर जान चाहेँ। तेस्रो लघुकथाको शीर्षक रहेको छ गाँडा तन्नेरी, खेमलाल पहाडीज्यूको रचना। छिमेकीको घरको जग बसालेको दिन ऊ पनि नजिकै आएर हेरिरह्यो। काम सकिएपछि इन्जिनियरले ठेकेदारलाई नक्सा देखाउँदै भन्दै थिए, अब हप्ता दिन मजाले ढलानलाई पानी पियाउने र त्यसपछि ऊ त्यहाँबाट 10 इन्चको पर्खाल बनाउन सुरु गर्ने र दिनमा 3 फिटभन्दा एक सुता पनि उचाइमा काम नगर्ने। उसले इन्जिनियरको हातबाट थुत्त नक्सा थुत्यो र तलदेखि माथिसम्म नक्सालाई निहालेर भन्यो, यो घर डिफेक्टिभ छ। यसको भर्याङ र शौचालय यता हुनुपर्थ्यो र बरन्डा उता। यसले हातको इसाराले भन्यो, यो घर के कति कारणले ठिक छैन, अलि विस्तारमा सम्झाउनुहुन्थ्यो कि? इन्जिनियरले शान्तपूर्वक सोधे। उसले त्यसको वस्तु ठिक नभएको बतायो। इन्जिनियरले ऊ ज्योतिष वा आर्किटेक्चर केही हो कि भनेर जान्न चाहे। उनले कड्किँदै प्रति प्रश्न गर्यो, यति जाबो कुरा जान्न इन्जिनियर हुनैपर्छ भन्ने कहीँ छ र? अनुभवबाट जानिन्छ, युट्युब छ। हजुरले आजसम्म कतिवटा घर बनाएको अनुभव छ? इन्जिनियरको पारो चढ्दै गरेको देखिन्थ्यो। उहाँ त भाग्यमानी हो, उहाँको लागि भने जस्तो घर बाले नै बनाएर छोडिदिनु भयो। उहाँलाई त थाहै सन्चो छ। अर्काले गर्न लागेको काम हेरियो, कुरा काटियो। उहाँको पेसा नै यही हो, घरपट्टिले धोको पेट। इन्टरनेटमा फ्री फायर र पब्जी खेलेर केही सेनाको अधिकारी बन्दैनन्। यसलाई फेरि सुन्नुहोला। इन्टरनेटमा फ्री फायर र पब्जी खेलेर कोही सेनाको अधिकारी बन्दैन। त्यस्तै युट्युबको ओखती खाएर मन्थरालाई निको हुन्न महाशय भन्दै इन्जिनियरले उसले हेर्दै गरेको घरको नक्सा फर्र फर्काएर सुल्टो बनाइदिए। उहाँ भरतपुर 4 चितवनबाट यो गाना तन्नेरी शीर्षकको लघुकथा लेख्नुभएको छ खेमलाल पहाडीज्यूले। र वास्तवमा अहिलेको हाम्रो समाजमा यस्ता व्यक्तिहरू पर्याप्त भेट्न पाइन्छ। इन्जिनियरहरूले आफ्नो तरिकाले काम गरिरहेको अवस्थामा युट्युब र अन्य भिन्न ठाउँमा हेरेकै भरमा पनि यहाँ सल्लाह सुझाव दिने मान्छेको लर्को नै हुन्छ। र प्राय यो लघुकथामा देखाए जस्तै पात्र हाम्रो समाजमा प्रशस्त भेटिन्छन्। र यहाँ हामीसँग तोयानाथ सुवेदी सर जोडिनु भएको छ। नमस्कार सर भनेर लेख्नुभएको छ। नमस्कार सर, र यहाँलाई हार्दिक हार्दिक स्वागत पनि। नेट गएको हो कि के हो सर भनेर अमिता घिमिरे म्यामले लेख्नु भएको छ। यहाँ मेरोमा नेट छ अलिक, अब के कारणले भएको थाहा भएन। यहाँ नेट तर देखिन्छ। अनि यहाँ मनोहर पोखरेल सर पनि हामीसँग जोडिनु भएको छ। नमन, तस्बिर अड्कियो, स्वर रोकियो भनेर लेख्नु भएको छ।
अब प्राविधिक कठिनाई केही आएको हुन सक्छ। कालो मात्र देखियो भनेर लेख्नु भएको छ म्यामले। यो प्राविधिक कारणले केही समस्या आएको हुन सक्छ। यहाँ सब थोक म ठिकै हेर्दैछु। आवाज आयो भने कमेन्ट बक्समा लेखिदिनु होला म्याम सरहरू। यहाँ मेरोमा नेट पनि देखिराखेको छ अनि सबै कुरो ठिकै ठिक जस्तो देखिन्छ। खै के भएको हो मलाई थाहा भएन। र अब भने म आजको चौथो लघुकथा कालो धन शीर्षकको लघुकथा वाचनतर्फ जान चाहे। यो कालो धन शीर्षकको लघुकथा राजकुमार कार्कीज्यूको रचना रहेको छ र लघुकथा यसरी अगाडि बढ्छ। डाँडा गाउँमा एकजना सेता पार्टीका वडा अध्यक्षका उम्मेद्वार पन्ना काजीले जनतालाई सिलिन्डर ग्यास चुलो सहित बाँड्न समर्थकहरू खटाएका छन्। गाउँको बीच पर्ने गरी आँप बगैँचाको शीतलमा खसी काटेर मासु चिउराको भोज लगाइएको थियो। सबैले पार्टीका नारा अङ्कित भेस्ट र टोपी लगाएर भोजमा सामेल हुँदै थिए। भोजस्थल पर एकजना अधवैसे बुढो कराउँदै भन्दै थियो, खाओ आफ्नो भाग्य आमाको चोक्टोमा मलेर। ए अनिकाले हो, यो मासु हैन, डाँडा गाउँको भविष्य हसुर्दैछौ, सन्ततिको आँसु लाग्ला। एकाएक उक्त बुढो मान्छे माने दमाईको आँगनमा देखा पर्छ। माने दमाई ग्यासको सिलिन्डर र चुलो भित्र्याउँदै सेता पार्टीका कार्यकर्तासँग गफ गर्दै हुन्छ। एक्कासी बुढो कराउँछ, ए भरौटे हो, जनता खसी बाख्रा हुन् खरिद बिक्री हुने? सक्छस् भने मानेलाई एक मुठी ओठमा हाँसो दे। सक्छस्? खाँडीको तापमा पिल्सिएको छोरालाई यहीँ रोजगारी दे। बेसी मेलामा अस्मिता लुटिएकी मानेकी छोरीलाई न्याय दे। अचानक माने हतारिँदै भित्र पसेर सिलिन्डर र चुरो हुत्याउँदै लैजाऊ, तिम्रो कालो धन चाहिन्न, मलाई मेरै हालतमा छोडिदेऊ भन्दै आँसु बगाउँछ। अस्तु समाप्त। राजकुमार कार्कीज्यू उहाँ कटारी एक उदयपुरबाट हुनुहुन्छ। यहाँ हामीसँग सन्तोष कुमार देव सर जोडिनु भएको छ। हार्दिक हार्दिक नमन भनेर लेख्नु भएको छ। नमस्कार सर, अनि स्वागत पनि यहाँलाई। अनि यहाँ नेटको कारणले केही समस्या आएको छ कि आवाजहरू सुनिरहेको छ कि छैन, कमेन्ट बक्समा मार्फत जानकारी गराइदिनु होला भन्ने मैले आग्रह गरेँ। र यहाँहरूले यो लघुकथामाथि पनि टिप्पणी गरिदिनु नै हुनेछ भन्ने आशा र विश्वास राखेको छु। अब भने आजको पाँचौँ र अन्तिम लघुकथा जुन दृष्टिकोण शीर्षकको लघुकथा रहेको छ, त्यसको लेखक चेतनाथ दाहालजी हुनुहुन्छ। उहाँको यो दृष्टिकोण शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। तीनजना मान्छे वनमा यताउता चहार्दै थिए चोरी शिकारको लागि। मनमा केही डर त थियो नै। त्यही बेला एउटी अधवैसे महिला उनीहरूभन्दा केही परबाट आउँदै गरेको देखेर उनीहरू झाडीमा लुके। महिला अगाडि बढिसकेपछि टाउको उठाएर हेरे। उनले पिठ्युमा डोको बोकेकी थिइन्, सायद दाउरा खोज्न त्यता निस्केकी थिइन्। एउटी अधवैसे महिला सुनसान वनमा एक्लै हिँडेको देख्दा पुरुषजन्य स्वभावले मन चञ्चल बनाएकै हो, तर उनीहरू आफै खराब कर्मका लागि डुल्दै गरेकाले डरैले त्यो प्रकट हुन पाएन। उनीहरू भन्दा केही पर पुगेपछि ती महिलाले एउटा गीत गुनगुनाई, जसको भाव थियो, मेरो यो जीवन मात्र घरको लागि हो, तन मन सबै हजुरलाई समर्पण गरेकी छु। अब भने उनीहरूको मन एकाएक उथल पुथल भयो। एउटा अलिक तन्नेरीले भनिहाल्यो, हेर त, त्यो महिलाले तन मन हजुरलाई अर्पण गरेको भनेको पक्का पनि मलाई नै हो। अर्को अधवैँसेले भन्यो, भो फुर्ती नलगा, म जस्तो उमेर मिल्नेलाई छोडेर हिजो अस्तिको केटालाई तन मन अर्पण गर्छ? त्यो त ठ्याक्कै मेरो लागि भनेको हो। उमेर ढल्दै गएपछि र मनमा विरक्ति जागेपछि अलिक बुढो पाकोप्रति बढी विश्वास र भर गर्छन् क्या। त्यसैले त्यो गीतका शब्दहरू मप्रति लक्षित गरेकी हुन्। ती महिलाले तीनजना मध्येको सबैभन्दा पाको उमेरले पनि आफ्नो अड्कल सुनायो। एउटी महिलाका गीतका शब्दलाई लिएर तीनजना पुरुषहरूको बीचमा विवाद देखियो। अन्त्यमा ती महिलालाई नै भेटेर छिनोफानो गर्ने निर्णयमा पुगे उनीहरू र खोज्दै खोज्दै महिला भएको ठाउँमा पुगे। तपाईँले अघि गाएको गीतमा तन मन हजुरतिर भनेर कसको लागि भन्नुभएको हो, प्रश्न पारिदिनु पर्यो, उनीहरूले जिज्ञासा राखे। महिलाले जवाब दिइन्, भगवानको लागि। एकदमै राम्रो र रोचक यहाँ दृष्टिकोण शीर्षक लघुकथा। वास्तवमा पनि एउटै कुरा एउटै घटनामा अलग अलग व्यक्तिको अलग अलग दृष्टिकोण हुन्छ, सबैको अलग बुझाइ हुन्छ भन्ने कुरा यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। र यहाँ कसैले एउटा कुनै कुरा बोल्दैमा मेरो लागि अथवा फलानुको लागि चिलानुको लागि बोलेको हो भन्ने कुरा मान्छेले अड्कल काट्न थाल्छन् र यसरी मान्छे मान्छे बिच बाझाबाज हुने, झगडा हुने अवस्था समेत आइदिन्छ भन्ने कुरा यहाँ कथाकारज्यूले आफ्नो कथा मार्फत हामीलाई सजग गराउनु भएको छ। त्यसैले हामीले के पनि बुझ्नुपर्छ भने विभिन्न व्यक्तिका आफ्नै किसिमको दृष्टिकोण हुन्छ, हेराइ हुन्छ, बुझाइ हुन्छ। त्यसैले कुनै एउटा परिस्थितिमा एउटाले बुझेको कुरा र अर्कोले बुझेको कुरा फरक पर्न सक्छ। यस्तोमा हामी सचेत हुनुपर्छ। हामीले विमति हुँदैमा झैझगडा गर्नु चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यहाँ आज निर्धारित पाँचवटै लघुकथाहरू सकिएको छ। आज यहाँ लघुकथा पाठ्य सर्वदेश प्रतिष्ठानको यो फेसबुक लाइभ पेजमा वाचन भएको लघुकथाहरू म फेरि पनि लघुकथा र लघुकथाकारका नामहरू दोहोऱ्याउन चाहेँ। अम्बिका धितालजीको चिन्ता शीर्षकको पहिलो लघुकथा रहेको थियो। त्यसै गरी खगेन्द्र बत्स्यालजीको सल्लाह शीर्षकको लघुकथा, खेमलाल पहाडीजीको गाना तनेरी शीर्षकको लघुकथा, त्यसै चौथो लघुकथा राजकुमार कार्कीज्यूको रहेको थियो कालो धन शीर्षकको लघुकथा र पाँचौँ चेतनाथ दाहालजीको दृष्टिकोण शीर्षकको लघुकथा रहेको थियो। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई सुनिदिनु भयो र आफ्ना अमूल्य प्रतिक्रियाहरू दिनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद भन्दै आजको यस लघुकथा पाठ्य सर्भिस प्रतिष्ठानको फेसबुक लाइभमा निर्धारित गरिएको वाचन सकिएको कुरा जानकारी गराउँदै म यहाँहरूबाट अलप हुन चाहेँ। नमस्कार, शुभरात्रि, जय नेपाल।